नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई हाम्रो ज्ञान फ्याल्कन एकाडेमी च्यानलमा। हामीले केही दिन अगाडिदेखि कक्षा 11 को ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट पढ्दैछौँ, जसको मार्क्स एक्जाममा 5 मार्क्सका हुने गर्छ। र हामीले हिजोको भिडियोमा, योभन्दा अघिल्लो भिडियोमा हामीले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो, क्यासबुक भनेको के हो, पासबुक भनेको के हो र हामीले सानो न्युमेरिकल पनि गरेका थियौँ। तर आज चाहिँ हामी ओल्ड is गोल्डबाट गर्नेछौँ। हामी डाइरेक्ट अब गाह्रोमा छिर्नेछौँ। गाह्रो हामी सिकौँ। गाह्रो सिकिसकेपछि हामीलाई कुनै पनि गाह्रो लाग्दैन। हेर्नुहोस्, हामी एउटा क्वेसन गरौँ है त। डाइरेक्ट हामी क्वेसन सुरु गरौँ। अब चाहिँ ओल्ड is gold छिटो हेर्छु म। 2076 set be question number 12, 2076 set be question number 12 बाट चाहिँ आज हाम्रो हिसाब सुरु गरौँ। यसमा के भनेको छ भने on reconciliation of passbook and cashbook the following fact are located. फर्स्टमा दिएको छ हामीलाई balance as per cashbook Rs 80,000। हामीलाई क्वेसनमा जहिले पनि के दिन्छ भने कि त हामीलाई ब्यालेन्स एज पर पासबुक दिन्छ कि त हामीलाई ब्यालेन्स एज पर क्यासबुक दिन्छ। यो दुईटामा हामीलाई एउटा दिएको हुन्छ र यो दुईटामा हामीलाई एउटा दिइसकेपछि जुन दिएको छ हामीले त्यसलाई हामीले यहाँ लेख्नुपर्ने हुन्छ। हामीले यहाँ लेख्नुहोस् balance as per cashbook. हामीलाई क्यासबुक अनुसार हामीलाई ब्यालेन्स दिएको छ। कति हामीलाई दिएको छ? 80,000 रुपियाँ। अब हामीले यहाँ बनाउनु पर्यो एउटा क्यासबुक बनाउनु पर्यो अब हामीले, अनि पासबुक बनाउनु पर्यो। हामीलाई के थाहा छ भने हामीसँग क्यासबुक हुन्छ र ब्याङ्कसँग पासबुक हुन्छ। भनेपछि अब हामीलाई यहाँ क्यासबुक दिएको छ भनिसकेपछि हामीले क्यासबुकको आधारमा हामीले हिसाब गर्नु पर्यो। जे दिन्छ क्वेसनमा हामीले त्यही अनुसार हामीले हिसाब गर्नुपर्ने हुन्छ। हामीलाई क्यासबुकको आधारमा हिसाब गर भनेको छ, हामीले क्यासबुकको आधारमा हिसाब गर्नुपर्ने भयो। पहिलो सेकेन्ड क्वेसन रहेको छ cheque issued but not present for the payment 8,000। यो चेक इस्यु भनेको के हो भने चेक इस्यु भनेको हामीले कुनै पार्टीलाई पैसा तिर्नु थियो, ध्यान दिएर सुन्नु होला, हामीले कुनै पार्टीलाई पैसा तिर्नु थियो, त्यो पैसा तिर्नका लागि हामीले के गर्यौँ भने चेक काटिदियौँ। बुझ्नुभयो नि? हामीले कुनै पार्टीलाई पैसा तिर्नु थियो र त्यो पैसा तिर्नका लागि हामीले एउटा चेक काटिदियौँ, त्यसलाई भन्छ इस्यु, जारी गर्नु। ल पैसा झिकेर लजाई भनेर हामीले चाहिँ चेक इस्यु गरिदियौँ। मैले कुनै पार्टीलाई 8,000 रुपियाँको बराबर मैले 8,000 रुपियाँ तिर्नु थियो। अब त्यो मान्छे मेरो व्यवसायमा आइपुग्यो, मेरो अफिसमा आइपुग्यो, त्यसलाई मैले के गरेँ भने मसँग क्यास छैन, म तपाईँलाई चेक काटिदिन्छु 8,000को, त्यो 8,000को चेक लिएर जानु भन्यो। मैले चेक 8,000 काटिदिएँ, चेक 8,000को काटिदिएर त्यो व्यक्तिलाई दिएँ मैले, त्यो व्यक्तिको खाता मैले माइनस गरिदिएँ। भनिसकेपछि मैले के गरेँ, मैले क्यासबुकमा 8,000 माइनस गरिदिएँ। मैले पैसा दिनु र चेक दिनुमा केही पनि फरक छैन। मैले 8,000को चेक काटिदिएँ, साटेर लैजा भनेर मैले 8,000 माइनस गरिदिएँ मेरो क्यासबुकमा। तर त्यो मान्छे ब्याङ्क नै गएन। अब त्यो मान्छे ब्याङ्क गएन भनेपछि त्यो चेक साटिन्छ होला त? साटिँदैन। अब नसाटिसकेपछि मेरो ब्याङ्कको ब्यालेन्स घट्छ होला त? मेरो ब्याङ्कको ब्यालेन्समा त केही पनि असरै गर्दैन हेर्नुहोस्, किनभने त्यो मान्छे ब्याङ्कमा पुगेन अथवा चेकमा सिग्नेचर मिलेन। यहाँ त के भनेछ, यहाँ not present भनेछ। Not present भनेको ब्याङ्कमा उपस्थित नै भएन। अब ब्याङ्कमा गएन भने त्यो चेक साटिन्छ त? चेक साटिँदैन। चेक नसाटिसकेपछि चाहिँ के हुन्छ, पासबुक जिरो हुन्छ। हेर्नुहोस्, पासबुकमा केही पनि, पासबुक जिरो हुने होइन कि, पासबुकमा केही पनि असर गरेन भनेको, यो खाली छोडिदिनुहुन्छ यसलाई, अथवा जिरो इफेक्ट गर्यो, जिरो इफेक्ट गरिदियो, केही पनि असर गरेन। अब हेर्नुहोस्, अब हामीले क्यासबुकबाट चाहिँ हामीले के गरेको, क्यासबुक अनुसार हामीले चाहिँ हिसाब गरेको। त्यसकारण यदि तपाईँले प्लस गर्नुहुन्छ क्यासबुकमै प्लस गर्नुहोस्, यदि तपाईँले माइनस गर्नुहुन्छ क्यासबुकमा माइनस गर्नुहोस्। हामीले क्यासबुक अनुसार गरेको छ हामीले, भनेपछि यो 8,000 माइनस भएको छ, यसलाई प्लस माइनस के गर्यो भने पासबुकसँग बराबर हुन्छ त नि। यो 8,000लाई मैले के गरेँ भने पासबुकसँग बराबर हुन्छ। यसमा मैले प्लस 8,000 थपिदिएँ भने बल्ल के हुन्छ, बल्ल पासबुकसँग जिरो हुन्छ, ब्यालेन्स बराबर हुन्छ। त्यसकारण मैले प्लस 8,000 गर्नुपर्ने भयो। यसलाई तपाईहरुले एडमा हालिदिनुहोस्, Add cheque issue but not present for payment. Cheque जारी गरियो तर त्यो मान्छे ब्याङ्कमै पुगेन। कति? 8,000 हामीले यसमा एड गर्नुपर्ने भयो। तपाईहरुले बुझ्नुभयो होला है। अब सेकेन्डमा जाम, Check of Rs 10,000 were sent to bank for collection but check of 6,000 only were credited in passbook. यो पासबुक भनेको ब्याङ्कतिर हुन्छ, क्यासबुक हामीसँग हुन्छ। यदि हामीलाई पैसा आयो भने हामीले क्यासबुकको डेबिट साइडमा राख्थ्यौँ, बुझ्नुभयो नि। र ब्याङ्कले के गर्छ, ब्याङ्कले चाहिँ क्रेडिट साइडमा राख्छ। ध्यान दिएर तपाईँ सुन्नु होला, यहाँ यो क्यासबुक, यो पासबुक, यो डेबिट साइड, यो क्रेडिट साइड, यो डेबिट साइड, यो क्रेडिट साइड, यो क्यासबुकको डेबिट साइड, यो क्यासबुकको क्रेडिट साइड, यो पासबुकको डेबिट साइड, यो क्यासबुकको क्रेडिट साइड। हामीले पैसा ब्याङ्कमा डिपोजिट गर्न पठायौँ भने मैले के गर्छु, मैले क्यासबुकमा प्लस गरिदिन्छु। पैसा डिपोजिट भयो भने मैले क्यासबुकमा प्लस डेबिट साइडमा प्लस गर्छु मैले। तर ब्याङ्कले के गर्छ, ब्याङ्कले पासबुकको क्रेडिट साइडमा प्लस गरिदिन्छ कि। जस्तै तपाईहरुको ब्याङ्कमा खाता छ हेर्नुहोस्, तपाईहरुसँग मोबाइल ब्याङ्किङ पनि छ। अब तपाईहरुले आफ्नो खातामा ब्यालेन्स हाल्दा मेसेज के आउँछ, your account has been credited भनेर आउँछ, हो कि होइन? खातामा ब्यालेन्स जम्मा भयो भनेर मेसेज आउँछ। अब त्यही खाताबाट हामीले 100 रुपियाँको रिचार्ज कार्ड रिचार्ज गर्नु पर्यो भने, गऱ्यौँ भने के मेसेज आउँछ होला? के मेसेज आउँछ भने your account has been debited. Credited भनेको जम्मा हुनु हो भने डेबिटेड भनेको घट्नु, एज अ ब्याङ्किङ, तपाईँको ब्याङ्किङ रुल अनुसार चाहिँ है। तर हामीले एकाउन्ट रुल अनुसार चाहिँ हामीसँग भएको खातामा चाहिँ के गर्छ भने क्यासबुकमा डेबिटमा चाहिँ हामीले आएको देखाउँछौँ भने क्यासबुकको क्रेडिट साइडमा हामीले पैसा गएको देखाउँछौँ। तर ब्याङ्कले कसो राख्छ भने ब्याङ्कले चाहिँ डेबिट साइडमा पैसा गएको देखाउँछ भने क्रेडिट साइडमा पैसा आएको देखाउँछ। अब हेर्नुहोस् है, यहाँ क्वेसनले के भनेछ भने cheque of Rs 10,000 were sent to bank for collection. 10,000 रुपियाँको चेक हामीले ब्याङ्कमा बचत गर्न पठायौँ। यसको भन्नुको अर्थ के हो भने मैले कुनै पार्टीसँग पैसा लिनु थियो, मैले कुनै पार्टीसँग पैसा दिनु थियो, मैले पार्टीलाई फोन गरेँ, हेलो सर हाम्रो त्यो 10,000 पेमेन्ट बाँकी थियो, कृपया त्यो पेमेन्ट पैसा पठाइदिनु न भनेर भने। त्यो मान्छे के भन्यो भने म भ्याउँदिनँ, तपाईँको स्टाफ पठाउनुहोस्, म तपाईँलाई चेक दिएर पठाउँछु भने। मैले तुरुन्तै मेरो स्टाफलाई त्यहाँ पठाइदिएँ चेक लिनको लागि। उसले मलाई 10,000 रुपियाँको चेक दियो। अब उसले 6,000 4,000 गरेर दुईवटा चेक दियो मलाई। सोच्नुहोस् तपाईँहरूले, त्यो मान्छेले मलाई 6,000 र 4,000को दुईवटा चेक दिएर पठायो। त्यो चेक मेरो अफिसमा आइपुग्यो। अब मैले टक्क मैले चेक हेरेँ, मैले ओहो 10,000 रुपियाँ आयो भनेपछि यो चेक त ब्याङ्कमा लगेर डिपोजिट गरेपछि त मेरो ब्याङ्कमा ब्यालेन्स बढिहाल्छ। त्यसकारण म के गर्छु भने म 10,000 मेरो खातामा बढाइदिन्छु। म 10,000 के गर्छु, 10,000 मेरो खातामा बढाउँछु। बुझ्नुभयो नि? 10,000 मैले मेरो क्यासबुकमा बढाइदिएँ। यो क्यासबुक र पासबुकको मेन यो राख्नुको कारण के हो भने नि, म तपाईँलाई अघि भिडियोमा पनि भनेको थिएँ, अहिले पनि तपाईँलाई म फेरि भन्छु, आजभन्दा 10 वर्ष 20 वर्ष 25 वर्ष अगाडि मोबाइल ब्याङ्किङ भन्ने कुरा हुन्थेन। हेर्नुहोस्, यो त पछि आएको, एसएमएस ब्याङ्किङ पछि आएको। हामीले ब्याङ्कमा डिपोजिट गर्ने बेलामा के गर्थ्यौँ भने ब्याङ्कले डिपोजिट गरिदिन्थ्यो, त्यहाँ पासबुकमा इन्ट्री गरिदिन्थ्यो। हामीले पनि हाम्रो व्यवसायमा छुट्टै एउटा खाता तयार गरेर हामीले चाहिँ ब्याङ्कसँग भएको कारोबारहरू रेकर्ड गर्ने गर्थ्यौँ कि। अहिले पो फुत्त के गर्ने बित्तिकै तपाईँलाई मेसेज आउँछ, थाहा भइहाल्छ। तर त्यो बेलामा त्यस्तो हुन्थेन। ब्याङ्कमा कति पैसा गयो, कति पैसा बाँकी छ, हामीले हाम्रो पासबुक क्यासबुक हेरेर थाहा हुन्थ्यो कि हामीलाई। किनभने हामीले गरेका हरेक कारोबारहरू, हामीले ब्याङ्कसँग गरेका हरेक कारोबारहरूलाई हामीले यो क्यास बुकमा मेन्टेन गर्ने गर्थ्यौँ। तर अहिले के छ, अहिले त्यस्तो छैन। हेर्नुहोस्, अहिले के छ, ठ्याक्कै मोबाइल ब्याङ्किङ हेर्ने बित्तिकै ब्यालेन्स यति छ ठ्याक्कै देखिन्छ, हेर्नुहोस्, बुझ्नुभयो नि। भनेपछि के भयो भने मलाई चेक प्राप्त भएको थियो, त्यो चेक चाहिँ मैले मेरो ब्याङ्कमा डिपोजिट गर्न पठाइदिएँ। 10,000, मैले सोचेँ 10,000को चेक आएको छ, 10,000को ब्यालेन्स डिपोजिट भइहाल्छ भनेर मैले 10,000को चेक दिएर पठाइदिएँ, मैले मेरो क्यास बुक बढाइदिएँ। तर के भइदियो भने स्टाफले लगेर ब्याङ्कमा चेक डिपोजिट गरायो, तर चेक डिपोजिट गर्ने बेलामा चाहिँ मात्र 6,000 रुपियाँ, दुईवटा चेक थियो, एउटा 4,000 एउटा 6,000को चेक थियो, मात्र 6,000 रुपियाँको चेक मात्रै डिपोजिट भयो, 4,000 रुपियाँको चेक डिपोजिट भएन, अथवा भनौँ 6,000 मात्रै डिपोजिट भयो, जसले गर्दा पासबुक 6,000ले बढ्यो। बुझ्नुभयो नि? हामीले क्यासबुक 10,000 बढाइदियौँ। मैले के सोचेँ भने यो चेक त्यो डिपोजिटमा हालिदिन्छु, 10,000 डिपोजिट भइहाल्छ भनेर मैले मेरो क्यासबुकमा 10,000 प्लस गरिदिएँ। तर ब्याङ्कमा स्टाफले डिपोजिट गर्दा मात्र 6,000 मात्रै डिपोजिट भयो, 4,000 डिपोजिट हुन पाएन। अब हामीले के अनुसार गरेको छौँ, हामीले क्यासबुक र पासबुक अनुसार हामीले गरेछौँ भने हामीले क्यासबुक अनुसार त हामीले गरेका छौँ। अब क्यासबुकमा यो 10,000लाई के गर्यो भने बराबर हुन्छ त नि? यदि मैले यसमा माइनस 4,000 गरिदिएँ भने बल्ल के हुन्छ, 6,000 हुन्छ नि त, हो कि होइन? यो 10,000लाई मैले माइनस 4,000 गरिदिएँ भने बल्ल 6,000 हुन्छ, भनेपछि मैले माइनस 4,000 गर्नु पर्यो, यसलाई मैले हालिदिनु पर्यो लेसमा। यहीँ लेखिदिउँ cheque send for deposit but partial भनेको आधा मात्रै, केही पार्सियल भनेको केही, पार्सियल चेक डिपोजिट, केही एमाउन्ट मात्रै डिपोजिट भयो भन्छ। कति भयो यसमा 4,000 माइनस गर्नु पर्यो, 4,000 मात्रै लिन्छ तपाईँले, माइनस तपाईँ नगर्नुहोस्, पछि गर्ने हो। अब अर्को के छ भने interest credited, sorry interest collected by bank Rs 1000 was not recorded in cash book. ब्याङ्कले हामीलाई ब्याज दियो, ब्याङ्कले हरेक 3-3 महिनामा हामीलाई ब्याज दिन्छ। तपाईँको खातामा 3-3 महिनामा सर्टेन एमाउन्ट तपाईँहरूको बढिरहेको हुन्छ, ब्याज बढिरहेको हुन्छ। अब ब्याज बढ्यो, तपाईँलाई ब्याज तपाईँको खातामा आइपुग्यो, अब तपाईँलाई ब्याङ्कले फोन गरेर तपाईँको खातामा मैले ब्याज हालिदिएको छु भन्छ त? भन्दैन। अटोमेटिक सिस्टम अनुसार तपाईँको खातामा 100 उसले 1000 रुपियाँ ब्याज हालिदियो, जसले गर्दा तपाईँको ब्याङ्क खाता बढ्यो घट्यो? 3-3 महिनामा ब्याज हालिदिन्छ, त्यो 3 महिनाको ड्युरेसन पिरियडमा तपाईँलाई 1000 रुपियाँ ब्याज हालिदियो। अब त्यो 1000 रुपियाँ ब्याज हालिदिइसकेपछि तपाईँको पासबुक जुन ब्याङ्कमा छ, क्यासबुक जुन हामीसँग छ, तर ब्याङ्कसँग त पासबुक छ, उसले के गर्यो, उसले तपाईँको पासबुकमा 1000 रुपियाँ ब्याज भनेर हालिदियो, जसको कारणले तपाईँको पासबुक बढ्यो 1000ले, प्लस 1000 तपाईँको पासबुक बढ्यो। हेर्नुहोस्, अब तपाईँको पासबुक 1000ले बढ्यो, तर हामीलाई थाहा छ, हामीलाई थाहा छैन, जसको कारणले गर्दा यसमा क्यासबुकमा इन्ट्री नै हुन पाएन, क्यासबुकमा रेकर्डै हुन पाएन। भनिसकेपछि अब हामीले क्यासबुक अनुसार गरेको छ भनेपछि अब हामीले क्यासबुक अनुसार गरेको छ भने अब क्यासबुकमा प्लस माइनस के गरेर पासबुकसँग बराबर हुन्छ त नि? हेर्नुहोस् यहाँ सिम्पल, यो जिरोलाई के गर्यो भने 1000 बन्छ त नि? यसमा हामीले प्लस 1000 थप्दियौँ भने त ठ्याक्कै तपाईँको बराबर हुन्छ। हेर्नुहोस्, भनेपछि 1000 हामीले एड गर्नु पर्यो। तपाईँले यहाँ हालिदिनुहोस् interest collected by bank but not record in cash book. के थियो यहाँ? डिपोजिट थियो यहाँ, अनि बट होइन कति तपाईँको 1000 तपाईँको एड भयो नि, यहाँ चाहिँ 1000 हामीले एड गरिदियौँ। अर्को के भनेको छ भने Bank charge commission Rs 1000 debited in passbook only. अब हेर्नुहोस्, ब्याङ्क चार्ज, ब्याङ्कले चार्ज लियो, ब्याङ्कले हामीलाई विभिन्न सेवा दिए बापत हामीले ब्याङ्कले हामीलाई विभिन्न किसिमका सेवा जस्तै चेक इस्यु गर्नु, चेकहरू बनाइदिनु, मोबाइल ब्याङ्किङ गरिदिनु, हाम्रो ब्याजमा हाम्रो सरी हामीले प्राप्त हामीलाई दिएको ब्याजमा ट्याक्स लगाउनु, विभिन्न सेवा दिन्छ नि हामीलाई। त्यो सेवा दिए बापत ब्याङ्कले सर्टेन एमाउन्ट चार्ज काट्छ। हेर्नुहोस्, ब्याङ्कले चार्ज काटिदियो। अब ब्याङ्कले चार्ज काट्यो भनिसकेपछि ब्याङ्कले आफ्नो पासबुकमा के गर्छ, प्लस गर्छ कि माइनस गर्छ? ब्याङ्कले त माइनस गर्छ हेर्नुहोस्, किनभने हाम्रो खाताबाट पैसा काट्छ नि त उसले, त्यसकारण के भयो, माइनस भयो। माइनस कति भयो? माइनस 100 भयो। अब माइनस 100 भयो, क्यास बुकमा चढाएको छ, क्यासमा चढाएको छैन, क्यास बुक जिरो छ हेर्नुहोस्। अब यो यहाँ के गर्यो भने चाहिँ, यहाँ के गर्यो भने चाहिँ के हुन्छ भने, यहाँ के गर्यो भने क्यास पासबुकमा बराबर हुन्छ त नि। यदि हामीले यहाँ माइनस 100 गरिदियौँ भने त बराबर हुन्छ हेर्नुहोस्, बुझ्नुभयो नि। भनेपछि अब यसलाई हामीले माइनस गर्नु पर्यो। भनेपछि commission charge by bank only record in passbook, पासबुकमा त रेकर्ड भएको नि त होइन र, कति यो 100 रुपियाँ। अब अर्को रहेको छ हाम्रो, a check of Rs 10,000 has been deposited by debtor but not recorded in cash book. मजाको छ हेर्नुहोस् यो चाहिँ। हामीले कोहीसँग पेमेन्ट लिनुपर्ने थियो, हामीले कोहीसँग पेमेन्ट लिनुपर्ने थियो, तर त्यो मान्छेले हामीलाई थाहा नदिकन चाहिँ डाइरेक्ट हाम्रो खातामा पैसा हालिदियो अथवा चेक डिपोजिट गराइदियो। मैले कुनै राम भन्ने व्यक्तिसँग मैले 10,000 रुपियाँ लिनु थियो, त्यो 10,000 रुपियाँ चाहिँ के गर्यो भने रामले हामीलाई थाहै नदिकन चाहिँ डाइरेक्ट हाम्रो खातामा जम्मा गरिदियो, हाम्रो ब्याङ्कमा भएको खातासँग जम्मा गरिदियो। अनि जसले गर्दा के गर्यो, जसले गर्दा चाहिँ ब्याङ्क बढ्यो। ब्याङ्क कतिले बढ्यो? ब्याङ्क बढ्यो 10,000ले, प्लस 10,000 ब्याङ्क बढ्यो, ब्याङ्क त बढ्यो हेर्नुहोस्। अब ब्याङ्क बढ्यो भनिसकेपछि ब्याङ्क त बढ्यो, अब ब्याङ्क बढिसकेपछि हामीले क्यास बुकमा के गर्नु पर्यो? क्यासमा पनि हामीले के गर्नु पर्यो? प्लस 10,000 गर्नु पर्यो, किनभने ब्यालेन्स त हामीले बराबर गर्नु पर्यो हो कि होइन? भनेपछि 10,000 हामीले के गर्नु पर्यो? एड गर्नु पर्यो। भनेपछि 10,000 के भयो यसमा एड गर्ने। भनेपछि यसमा के लेख्न भयो हामीले? डेप्टर, डेप्टर भनेको पैसा हामीले लिनुपर्ने, लिनुपर्ने व्यक्तिलाई डेप्टर भन्छ हामीले। A debtor has direct deposited into bank, direct ब्याङ्कमा डिपोजिट गरिदियो, कति? 10,000 डिपोजिट गरिदियो। भनेपछि यहाँसम्म लेस भयो नि त, भनेपछि यसलाई यहाँ राखिदिउँ, यसलाई यहाँ राखिदिउँ। अब यो दुईवटा तपाईँ जोड्नुहोस् कति हुन्छ? यो तपाईँको हुन्छ 8,000 प्लस 1,000, 1,000 हो यो इन्ट्रेस्ट कलेक्टेड 1,000 नै हो। 8,000 प्लस 1,000 प्लस 1,000, यो त 10,000 हो। भनेपछि कति भयो? यो तपाईँको भयो 91,000, तपाईँ सरी यो कति भयो त? 8,000 प्लस 9,000 प्लस 10,000, यो तपाईँको भयो 19,000 तपाईँको यहाँ भयो, यहाँ राख्नुहोस्। त्यसपछि यो दुईवटा जोड्नुहोस् कति हुन्छ? 4100। यो तपाईँको भयो 4100, यो तपाईँको भयो 19,000। अब योबाट यो जोड्नुहोस् कति हुन्छ? यो हुन्छ 99,000 हुन्छ हेर्नुहोस्। त्यसपछि यो दुईटा, यो तिनवटा जोडेर हामीले यहाँ राख्यौँ, अनि यसमा के गर्ने? एड गर्ने हो। यो हामीले एड गरेर हामीले यहाँ राख्यौँ। त्यसपछि अब यो दुईटा जोड्नुहोस्, यहाँ राख्नुहोस्। अब योबाट के गर्ने? लेस गर्ने। भनेपछि कति हुन्छ? यो 900 हुन्छ, यो 900 हुन्छ। त्यसपछि यहाँ 8 भयो, 8बाट 4 हुँदा 4 नै भयो, अनि 9, 94,900 ब्यालेन्स देखियो। अब हामीले यसलाई इन्ट्री लेख्नु पर्यो। के लेख्ने अब हामीले यसलाई? अब हामीले यसमा लेख्ने ब्यालेन्स एज पर के छ? क्यासबुक छ भनेपछि अब हामीले के लेख्नु पर्यो? Passbook, balance as per passbook लेख्नु पर्यो 94,000। यति गरेपछि तपाईँहरूलाई 5मा 5 मार्क्स आउँछ हेर्नुहोस् है त। अब हामीले एउटा पासबुक पनि गरौँ न एउटा हामीले एकचोटि। ठिक छ, तपाईँहरूले बुझ्नुभयो होला सायद होइन।
यसमा गाह्रो केही छ? यसमा गाह्रो केही पनि छैन। हेर्नुहोस् है त, म तपाईँलाई मेटिदिन्छु। म तपाईँलाई अझै एउटा क्वेसन गरौँ है त। यो 2076 GIE set B question number 12, 2076 set B question number हो, 2076 सेट बी GIE रहेछ नि, GIE question number 12। होइन, अझ केही दिन हामीले पासबुक अनुसार गरौँ, सरी क्यास अनुसार गरौँ है त। Question number 2076 set C, 2076 set C question number 12 गरौँ हामी यो चाहिँ। ल, हामी एक दुई दिन हामी आजको दिन चाहिँ हामीले क्यास अनुसार गरौँ होइन, भोलिपल्ट हामी पासबुक अनुसार गरौँ है त। यो मेटिदिएँ मैले यो। म तपाईँलाई क्वेसन हालिदिनेछु, हेर्नु होला। क्वेसन के भनेको छ भने following information are given, cash book showed a balance of Rs 30,000 on 31st Chaitra भनेपछि एज अन 31st Chaitra, यो पनि तपाईँ लेख्नु पर्यो डेट दिएको छ भने। हामीलाई के दिएको छ हामीलाई यहाँ cash book showed a balance of Rs 30,000 भनेपछि हामीले लेख्नु पर्यो यहाँ balance as per cash book कति? क्यास बुक अनुसार ब्यालेन्स कति छ हाम्रो? क्यास बुक अनुसार ब्यालेन्स छ हाम्रो 30,000। अब भनेपछि अब हामीले क्यास बुकलाई के गर्नु पर्यो, यहाँ ठिक गर्नु पर्यो। हामीले अब काम, हामीले कारोबार अब गरेको छौँ भने हामीले हिसाब गर्नु पर्यो, क्यास बुक अनुसार हामीले हिसाब गर्नुपर्ने भयो। अब हामीले अब सेकेन्ड नम्बर भनेको छ हाम्रो cheque deposited into bank Rs 2000 but debited in cash book Rs 20,000। मजाको छ हेर्नुहोस् अब यहाँ हेर्नुहोस् है, cheque deposited into bank Rs 2000, cheque deposited Rs 2000 into bank but debited in cash book Rs 20,000। यहाँ के भइदियो भने foreign cash deposit into bank 2000 but debited in the cash book Rs 2000। अब हेर्नुहोस् यहाँ हेर्नुहोस्, कुरा यस्तो भइदियो। यहाँ कुरा के भइदियो भने चाहिँ यो क्यास बुक, यो पासबुक, यो डेबिट, यो क्रेडिट, यो डेबिट, यो क्रेडिट। सुन्नुहोस् है ध्यान दिएर, cash deposited into bank Rs 2000, 2000 ब्याङ्कमा डिपोजिट भयो प्लस 2000 यहाँ बढ्यो। यहीँ हेर्नु तपाईँ, यहीँ हेर्नु होला, पासबुकमा 2000ले बढ्यो, त्यही भनेको छ यहाँ cheque deposited into bank Rs 2000 पासबुकमा बढ्यो। ब्याङ्कमा डिपोजिट गर्नु भनेको पासबुक बढ्नु हो कि होइन? पासबुक त बढ्नु हो, डिपोजिट भनिसक्यो नि त। अनि तर के भइदियो भने तर बट डेबिटेड, यो क्यासबुकको डेबिट भनेको त आम्दानी हो नि त, भनेको पैसा आउनु हो। क्यासबुकको डेबिट इक्वल टु ब्याङ्कको क्रेडिट एउटै हो है। हामीले यहाँ 10,000 डिपोजिट गर्न पठायौँ भने हामी डेबिटमा हामीले 10,000 इन्ट्री गर्छौँ भने ब्याङ्कले पासबुकको क्रेडिट साइडमा इन्ट्री गर्छ कि। तर के भइदियो भने 2000 रुपियाँ ब्याङ्कमा डिपोजिट भयो तर गल्तीले हामीले हाम्रो क्यासबुकमा 20,000 देखियो कि भन्नु चाहिँ त्यसले त्यो एउटा शून्य बढी भयो, बुझ्नुभयो? हामीले ब्याङ्कमा चाहिँ हामीले 2000 डिपोजिट गऱ्यौँ तर हामीले हाम्रो क्यासबुक लेख्ने बेलामा चाहिँ 20,000 डिपोजिट भएको छ भनेर देखायौँ कि मिस्टेक त्यहाँ भयो, बुझ्नुभयो नि? 2000 चाहिँ ब्याङ्कमा डिपोजिट भयो, ब्याङ्कले आफ्नो क्रेडिट साइडमा हामीले 2000 इन्ट्री गऱ्यौँ। अब त्यो 2000लाई हामीले हाम्रो क्यासबुकको डेबिट साइडमा पनि राख्नुपर्ने हो नि त। क्यासबुकको डेबिट साइडमा 2000 राखेको भए हाम्रो हिसाब केही पनि गर्नु पर्थेन, तर हामीले मिस्टेकली हामीले हाम्रो डेबिट साइडमा 2000 लेख्ने ठाउँमा 20,000 लेखिदियौँ भनेपछि मिस्टेक यहाँ भयो। अब हामीले के अनुसार गरेको हो? अब हामीले लेखेको थियो क्यास अनुसार गरेको थियो। अब यो 20,000लाई के गर्यो भने 2000 बन्छ त नि।
यो 20,000लाई हामीले के गर्यो भने 2,000 बन्छ। यदि यो 20,000लाई माइनस 18,000 गरिदियो भने के हुन्छ? बल्ल 2,000 हुन्छ। हेर्नुहोस्, भनेपछि हामीले यसमा के गर्नु पर्यो? हामीले यसमा माइनस 18,000 गर्नु पर्यो, ठिक छ? यसलाई हामीले लेस गर्नु पर्यो। लेस के लेख्ने? लेसमा तपाईँहरूलाई भाषा लेख्न आउँदैन भने जे छ त्यही साटिदिनुहोस्, एमाउन्ट घटाएर, है त। अब तपाईँले यस्तो गर्नु पर्यो, अब तपाईँले यहाँ लेख्नु पर्यो ओभरकास्ट भनेको धेरै, overcast amount recorded in, overcast amount भनेको धेरै एमाउन्ट केमा देखियो? क्यास बुकमा लेखियो भनेर हामीले चाहिँ लेख्यौँ यहाँ overcast amount recorded in cash book. कति लेखियो नि यसमा? 18,000। हामीले त्यसमा लेख्नु पर्ने 2,000 थियो तर 20,000 लेखियो भनेपछि हामीले 18,000 रुपियाँ चाहिँ बढी लेखिएको हो नि त। त्यस कारण हामी के लेख्यौँ? Overcast amount recorded in cash book. कतिले हाम्रो ओभरकास्ट कति हो, हाम्रो बढी कति हो? हाम्रो 18,000 बढी हो नि त। त्यस कारण हामी के गर्यौँ? 18,000 हामीले यसमा घटाइदियौँ। तब मात्र के भइदियो भने पासबुक क्यासबुकमा इक्वल ब्यालेन्स देखियो बल्ल। हेर्नुहोस्, अब थर्मा लेखिएको छ चेक ड्रन। अब यो चेक ड्र भन्नु, चेक इस्यु भन्नु एउटै कुरा हो है। चेक ड्र भनेको पनि कसैलाई पैसा तिर्नु थियो, त्यस कारण हामीले चेक जारी गरिदियौँ, एउटै कुरा हो। चेक इस्यु, चेक ड्र भनेको एउटै कुरा हो। Cheque drawn but not present for the payment Rs 4,000। Simple, अलिक कस्तो सिम्पल क्वेसन है। मैले कसै कुनै पार्टीलाई मैले 4,000 रुपियाँ तिर्नु थियो, त्यो पार्टी मेरो व्यवसायमा आइपुग्यो। मैले के गरेँ भने त्यो व्यक्तिको लागि भनेर मैले 4,000 रुपियाँको चेक काटिदिएँ, ल झिकेर लैजा, तेरो पैसा लैजा भनेर मैले चेक काटिदिएँ। 4,000 रुपियाँ बराबरको चेक काटिदिएँ। अब चेक काट्ने बित्तिकै मैले के सोध्छु भने त्यो व्यक्ति ब्याङ्कमा गएर पैसा चेक साटेर पैसा लान्छ, जसको कारणले गर्दा मेरो पासबुक त घट्ने भयो। अब पासबुक घट्छ भने म यहाँ पनि घटाइदिन्छु। सुन्नु न, सिम्पल कुरा, मैले कसैलाई 10,000 रुपियाँ तिर्नु थियो, त्यो 10,000 रुपियाँ तिर्न मसँग क्यास थिएन, मैले चेक काटिदिएँ। अब 10,000 तिर्नु छ त? छैन नि त। चेक त काटिदिएँ नि त, मैले चेक लिएर जा भन्ने साटिदिएँ। अब त्यसलाई मैले फोन गर्छु, ओए तैँले चेक साटिस्? साटे छैन, हामी सोध्दैनौँ नि त। त्यसले चेक साटोस् नसाटोस् मतलब भएन, मैले उसको खातामा घटाइदिन्छु। बुझ्नुभयो नि? 10,000 तिर्नु छ, मैले चेक काटिदिएँ, लैजा भनेर मैले के गरेँ, काटिदिइसक्ने बित्तिकै मैले 10,000 माइनस गरिदिन्छु। हामीले कन्फर्म गर्दैनौँ, उसले चेक साटोस् नसाटोस् हामीले कन्फर्म गर्दैनौँ। ल तर चेक साटिस् भन्, चेक साटिस् मलाई खबर गरे, म तेरो पैसा घटाइदिन्छु, हामीले गर्दैनौँ। हामीले पहिला पैसा घटाउँछौँ उसको, चेक काट्ने बित्तिकै पैसा घटाइदिन्छु। भनेपछि मैले 4,000को चेक काटिदिएँ भनेपछि मैले के गरिदिएँ, मैले क्यासबुकमा 4,000 मैले माइनस गरिदिएँ मैले, ठिक छ। मैले क्यासबुकमा 4,000 माइनस गरिदिएँ, किनभने क्यासबुक हामीसँग छ। हेर्नुहोस्, क्यासबुक भनेको नि ब्याङ्कको खाता हो कि जुन हामीसँग छ। क्यासबुक भनेको ब्याङ्कको खाता हो जुन हामीसँग छ। पासबुक भनेको हाम्रो खाता हो जुन ब्याङ्कसँग छ, एउटै कुरा हो के, बुझ्नुभयो नि? यो हामीसँग छ क्यासबुक, पासबुक ब्याङ्कसँग छ। जुन व्यक्तिलाई मैले 4,000 रुपियाँ बराबरको चेक काटिदिएको थिएँ त्यो मान्छे ब्याङ्क नै गइदिएन। अब ब्याङ्क नै गइदिएन भनिसकेपछि मेरो पासबुक घट्छ त, मेरो ब्याङ्कमा ब्यालेन्स घट्छ त? ब्याङ्कमा ब्यालेन्स त घट्दैन। हेर्नुहोस्, भनेपछि जिरो हुन्छ। जिरो हुन्छ भन्नुको अर्थ कारोबार भएन, बुझ्नु हो। फेरि जिरो भनेको त ब्याङ्कमा ब्यालेन्स जिरो छ भनेको होइन है, जिरो कारोबार भयो कि कारोबार नै भएन। अब के गर्नु पर्यो? According to the cash book, हामीले क्यासबुकबाट कारोबार गर्दैछौँ भने चाहिँ के गर्नु पर्यो भने अब हामीले सिम्पल रूपमा यदि क्यासबुकमा हामीले प्लस 4,000 गरिदियौँ भने त बल्ल बराबर बन्छ। हेर्नुहोस्, भनेपछि क्यासबुकमा मैले 4,000 प्लस गरिदिएँ भने बल्ल के हुन्छ, बराबर इक्वल हुन्छ। 4,000 हामीले यसमा एड गर्नुपर्ने भयो। यसमा add cheque issue but not present for payment. कति? 4,000 रुपियाँको चाहिँ चेक काटिदियो तर त्यो मान्छे ब्याङ्कमै गएन, ठिक छ। अब अर्को हेर्नु होला, इन्ट्रेस्ट अन आरएस 1,000 credited only in passbook. यो पासबुकको क्रेडिट भनेको ब्यालेन्स बढ्नु हो, पासबुकको डेबिट भनेको ब्यालेन्स घट्नु हो। भनेपछि हामीले राखेको रकमबाट हामीलाई ब्याज प्राप्त भयो कति? 1000। हामीलाई 1000 ब्याज प्राप्त भयो भनिसकेपछि पासबुक के हुन्छ? पासबुक त 1000ले बढ्छ। हेर्नुहोस्, पासबुक बढ्यो 1000ले, पासबुक बढ्यो हामीलाई 1000ले, पासबुक 1000ले बढ्यो भनिसकेपछि तर क्यासबुक बढेको छ त? क्यासबुक त जिरो छ। हेर्नुहोस्, क्यासबुक त बढेकै छैन। अब क्यासबुक बढेको छैन भनिसकेपछि अब हामीले क्यासबुक अनुसार काम गरेको हो कि होइन? भनेपछि त हामीले क्यासबुक अनुसार हामीले हिसाब गरेको, त्यसकारण हामी के गर्नु पर्यो, हामीले यसमा प्लस 4000 गरिदियो, सरी हामीले यसमा 1000 प्लस गरिदियो भने बल्ल खाता बराबर हुन्छ हो कि होइन? भनेपछि हामीले 1000 यसमा प्लस गर्नुपर्ने भयो। तपाईँ यहाँ लेख्नुहोस् इन्ट्रेस्ट अन, जस्तै interest collected by bank, collected by bank but not record in cash book. ब्याङ्कमा चाहिँ हामीलाई 1000 ब्याङ्क ब्याज प्राप्त भयो तर हामीले पासबुकमा लिएको छैन भनेको, यो चाहिँ सरी क्यास बुकमा लिएको छैन भनेको। अब लास्ट हाम्रो सरी सेकेन्ड लास्ट रहेको छ हाम्रो service charge RS 500 shown in passbook only. अब सर्भिस चार्ज, ब्याङ्कले हामीलाई विभिन्न किसिमका सर्भिस दिएको हुन्छ, जस्तै मोबाइल ब्याङ्किङ, एसएमएस ब्याङ्किङ, एटिएमहरू, त्यसपछि हामीलाई चेकहरू दिएको हुन्छ होइन। त्यो हरेक सेवा दिए बापत ब्याङ्कले सर्टेन एमाउन्ट चार्ज लिन्छ। हेर्नुहोस्, अब चार्ज जस्तै कति चार्ज लियो, चार्ज यसमा 500 रुपियाँ चार्ज लियो। अब ब्याङ्कले हामीलाई फोन गरेर तपाईँको ब्याङ्क हामीले सेवा दिएको छौँ, 500 रुपियाँ चार्ज लिनुहोस्, हामीलाई दिनुहोस् भन्छ त? भन्दैन। के गर्छ उसले? सुटुक्क हाम्रो खाताबाट पैसा काटिदिन्छ। हेर्नुहोस्, हामीलाई खबर पनि गर्दैन, डिटेल्स दिन्छ, यो यो रुपियाँबाट, यो ट्रान्जेक्सनबाट, यो सेवाबाट चाहिँ तपाईँको चार्ज काटियो भनेर चाहिँ तपाईँलाई हामीलाई खबर चाहिँ सरी तपाईँको त्यहाँ डिटेल्स दिएको हुन्छ, तर फोन गरेर तपाईँको चार्ज काटेको छ है भनेर हामीलाई फोन गर्दैन। हेर्नुहोस्, सुटुक्क चार्ज काट्छ। जुन चार्ज काटेको कारणले गर्दा हाम्रो पासबुकमा ब्यालेन्स घट्छ। हेर्नुहोस्, कतिले घट्यो? 500ले घट्यो। चार्ज त काट्दै हेर्नुहोस् भनेपछि 500 हाम्रो पासबुकबाट घट्यो। तर हामीले केबाट गरेको छ? अब हामीले एकर्डिङ टु the हामीले क्यास बुकबाट गरेको छ नि त। अब हामीले क्यास बुकबाट गरेको छ भने के गर्नु पर्यो? हामीले प्लस माइनस यसमै गर्ने हो, हामीले यताबाट छुने पनि होइन। प्लस माइनस हामीले योबाट गर्ने हो भने के गर्छौँ भने यहीँ हामीले माइनस 500 गरिदिन्छौँ। ठिक छ, बराबर त बनाउनु पऱ्यो। हेर्नुहोस्, यसमा लेसमा लेख्नु पऱ्यो। अब हामीले के लेख्ने? Service charge record only in passbook. पासबुकमा मात्र रेकर्ड भयो भनेर लेख्नु पऱ्यो। अब हामीले कति यसमा 500 रुपियाँ हामीले यसमा लेस गऱ्यौँ। अब अर्को रहेको छ लास्ट हाम्रो cheque receive but not sent to bank RS 6000। Cheque receive भयो तर हामीले ब्याङ्कमा डिपोजिट गर्न पठाएनौँ। ल ठिक छ, चेक चाहिँ हामीले प्राप्त भयो होइन, cheque receive but not send to bank RS 6000। अब हेर्नुहोस् है, हामीलाई चेक प्राप्त भयो, कसैले हामीलाई चेक दियो, हामीलाई चेक दिने बित्तिकै हामीले के गर्यौँ? हामीले 6000 हामीले के गर्यौँ भने हामीले 6000 रुपियाँ हामीले जम्मा गरिदियौँ हामीले हाम्रो पासबुकमा। यदि हामीलाई कसैले चेक दिन्छ, हामीलाई कसैले चेक दिन्छ भने चेक दिने बित्तिकै हामीले हाम्रो क्यास बुकमा प्लस 6000 गऱ्यौँ, किनभने हामीलाई थाहा छ यो चेक हामीले ब्याङ्कमा डिपोजिट गर्छौँ, त्यसकारण ब्याङ्क बढ्छ। ब्याङ्क बढिसकेपछि अथवा ब्याङ्क बढ्ने छ भने थाहा पाइसकेपछि हामीले के गर्छौँ, हामीले हाम्रो क्यास बुक प्लस गरिदियौँ। तर त्यो एमाउन्ट त्यो चेक ब्याङ्कमै पठाएनौँ हामीले। अब ब्याङ्कमै पठाएको छैन भनिसकेपछि हामीले पासबुक के गर्छौँ? पासबुक त हामीले केही पनि अर्थै भएन, हेर्नुहोस् जिरो भयो पासबुक त, किन कारोबार केही पनि भएन नि त। हामीलाई कसैले 6000 रुपियाँको चेक दिएको थियो, त्यो चेक प्राप्त गरे बित्तिकै मैले के गरिदिएँ भने मैले क्यासबुक प्लस गरिदिएँ मैले, किनभने हामीसँग क्यासबुक छ। तर त्यो चेक ब्याङ्कमा गएकै छैन भनेपछि ब्याङ्क डिपोजिट भयो त, ब्याङ्क त एड भएन। भनेपछि अब हामी के गर्नु पर्यो? अब हामीले के गर्नु पर्यो भनेपछि यसमा माइनस 6000 गरिदियो भने त, यसमा माइनस 6000 गर्यो भने त खाता बराबर हुन्छ। हेर्नुहोस्, यता पनि जिरो हुन्छ, यता पनि जिरो हुन्छ। भनेपछि अब हामीले के गर्नु पर्यो? यसलाई हामीले लेस गर्नु पर्यो। चेक रिसिभ, चेक प्राप्त भयो but not सेन्ड फर कलेक्सन, हामीले यसलाई जम्मा गर्न पठाइदिएनौँ, खातामा पैसा, खातामा हामीले चेक डिपोजिट गर्न पठाएनौँ। कति? 6000। हिसाब त सक्यो हेर्नुहोस्, सिम्पल। अब हामी क्लोज गर्नु पर्यो। यो दुईवटा जोड्नुहोस् कति हुन्छ? यो दुईवटा त 5000, यो जोड्नुहोस् कति हुन्छ? यो तपाईँको हुन्छ 8000 प्लस 6000 कति हुन्छ? 24,000 प्लस 500, अब 24,500 तपाईँको यहाँ भयो। यो दुईवटा जोड्नुहोस् कति हुन्छ? यो दुईवटा 30 plus 5, 35,000, 35,000 minus 24,500 कति हुन्छ त्यसो भए? अब यो हुन्छ तपाईँको 10,500 तपाईँको भयो। हेर्नुहोस्, बुझ्नुभयो? यो दुईवटा यसमा प्लस गर्ने हो, यसबाट यो माइनस गर्ने है छ त, एड छ लेस छ भनेपछि 10,500 हाम्रो के आयो? हाम्रो एन्सर आयो। यसमा के लेख्नु पर्यो? ब्यालेन्स एज पर यहाँ के छ? क्यासबुक छ हो किन? भनेपछि क्यासबुक अनुसार हामीले चाहिँ यहाँ लेख्नु पर्यो। गाह्रो छ त? गाह्रो छैन, हेर्नुहोस् है त, एकदम सजिलो छ। हामी भोलि पनि फेरि लिएर आउनेछौँ तपाईँलाई बिना ह्यासल बिना स्ट्रेस, तपाईँहरूलाई चाहिँ बिस्तारै बिस्तारै स्लो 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 तपाईँहरूलाई म पढाउने छु, गाह्रो केही पनि छैन। हेर्नुहोस्, हामी भोलि फेरि तपाईँलाई भेट्नेछौँ। कृपया तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। ल।